यो रह्यो गैँडाकोट। गैँडाकोट नारायणघाटको पुल तरेर पारी आएपछि गैँडाकोट आइयो। अब यहाँबाट म तपाईँहरूलाई यो लेफ्ट साइडको यो कागज कारखाना निकै जीर्ण भइसकेछ। यहाँबाट कालीगण्डकी चोकबाट माथि ढोडेनी हुँदै ढोडेनीबाट फर्केर मौलाकालिका मन्दिरसम्म बाइक जाने बाटो, बाइक गाडी जाने बाटो देखाउँछु म तपाईँलाई। तपाईँहरूलाई हेर्नुहोला है त। अब हामी आइपुग्यौँ यो कालीगण्डकी चोक। यहाँनिर यो कालीगण्डकी चोक, यहाँबाट हामी राइट लाग्छौँ दायाँपट्टि। यो भयो ठ्याक्कै कालीगण्डकी चोक है, कालीगण्डकी चोक भन्छ यसलाई। यहाँबाट हाइवेबाट राइट लागेपछि यो चोक, योबाट अब हामी सिधै जान्छौँ। यहाँ आन्दोलन भइरहेछ, नेपालमा आन्दोलन चाहिँ निकै हुन्छ, सजिलै छ आन्दोलन गर्न चाहिँ। यो रह्यो कालीगण्डकी हाइवे, निकै राम्रो रहेछ बाटो, बाटो राम्रै बनिसकेछ, पिच पनि राम्रै छ, ठुलो गाडी पनि त्यति धेरै हिँडेको जस्तो लागेन, थोरै पातलै छ। यहाँबाट हामी सिधै जान्छौँ ढोडेनी, कस्तो छ बाटो हेर्छौँ। बाटो बाटोमा म अलिकति कट गर्छु किनभने लामो बाटो, पुरै भिडियो लामो हुने भएकोले। यहाँबाट चाहिँ हामी लेफ्ट लाग्छौँ। यो चोकबाट राइटतिर गयो भने चाहिँ उहीँ त्यो केबुल कारै पुगिन्छ। हामी लेफ्ट लाग्यौँ। लेफ्ट लागेर सिधै जाँदा यहाँ अर्को एउटा चोक आउँछ। यो चोकबाट फेरि हामी राइट लाग्छौँ। राइट गयौँ, यहाँ लेखेकै थियो, साइडमा लेखेकै थियो पाल्पा हाइवे भनेर। यहाँबाट पाल्पा पुगिँदो रहेछ, पाल्पासम्मको बाटो रहेछ। अब उतासम्म चाहिँ कस्तो छ मलाई थाहा छैन। यहाँ चाहिँ बाटो राम्रो छ, ढोडेलीसम्म चाहिँ बाटो, ढोडेनी है, ढोडेनीसम्म चाहिँ बाटो राम्रै छ, राम्रो लाग्यो यो बाटो। हेर्नु त हाइवे कस्तो राम्रो छ, ठिक छ। अब यहाँबाट हामी यो ठाउँको नाम चाहिँ इट्टा भट्टा अरे, इट्टा घट्टा हो कि इट्टा भट्टा, यो पनि राम्रै लाग्यो, यो ठाउँ पनि राम्रो रहेछ। यहाँबाट हामी अब 1 किलोमिटर ढोडेनी बाँकी रह्यो। मैले बिचको भिडियो कट गरेँ। 1 किलोमिटरमा ढोडेनी आइपुगिने रहेछ। ढोडेनी लेखेको देखियो, ढोडेनी इन्टर गरियो हामी यहाँदेखि ढोडेनी इन्टर भइयो।
ढोडेनी आयो।
यो भयो ढोडेनी। खासै ठुलो बजार चाहिँ रहन्छ, जङ्गल डाँडाको बिचको बजार। यो चाहिँ निकै पुरानो बजार हो। यो थलोमा चाहिँ पहाडतिरबाट पहिला पहिला यो सरसामान किन्न आउने जक्सन हो। यहाँ चेकिङ पनि हुँदो रहेछ, यतापट्टि रोटेपिङहरू पनि रहेछ। यहाँ यो बजार पातलो पातलै देखियो अहिले चाहिँ, खासै ठुलो त्यस्तो धेरै नारायणघाटहरू जस्तो, टाढी बजार जस्तो, अरू बजार जस्तो ठुलो देखिएन। गाउँको भर्खर बस्ती बस्दै गरेको यो बाटो नै धेरै नयाँ नै हो। मेन जक्सन यही नै रहेछ। दायाँ बायाँ स्कुलहरू पनि देखियो, बायाँपट्टि यो बजारहरू। यो राइटपट्टि यता गयो भने चाहिँ देवघाट पुगिन्छ अरे है, त्यहाँबाट हो कि त्योभन्दा माथिपट्टिबाट। अब हामी फर्क्यौँ, फर्किएर यहाँ अलिकति माथिबाट राइट लाग्छौँ। यो हेर्नुहोस् है त, यो सिधा बाटो है। हामी फर्क्यौँ, यो अलिअलि राइट मोड छ। ऊ त्यो अगाडि देखिएको लेफ्टतिर जाने, ढोडेनीबाट आउँदा लेफ्टतिर जाने है, उता गैँडाकोटपट्टिबाट आउँदाखेरि राइट। हामी यहाँबाट छिर्छौँ। हो, यो कच्ची बाटो, यो उकालो बाटो छ, कच्ची छ, तर ठुल्ठुलो ढुङ्गा गेगर, धेरै धुलो उड्ने छैन, धेरै गाडी पनि हिँड्दैन, बाटो राम्रै छ, सजिलै पुगिने रहेछ। राम्रै लाग्यो, यतिको बाटो ठिकै छ। कच्ची बाटो, यो मौलाकालीको मन्दिर आइपुग्यौँ है हामी। आइपुगेको छ।
पछिल्लो भन्नु।
यो पछिल्लो साइड हो। दाइ, तपाईँले अटो मजाले ल्याउनु भयो होइन, गैँडाकोटबाटै आउनुभएको?
हजुर, कालीगण्डकी चोकबाट।
ए, कति छ दूरी थाहा छ तपाईँलाई?
कालीगण्डकी चोकबाट यहाँको 7, 7.25 किलोमिटर होला।
7.25 किलोमिटर। कालीगण्डकी चोक भनेको त्यो हाइवेको चोकलाई, त्यहाँबाट यहाँसम्म भाडा कति लिनुभयो तपाईँले?
हजुर।
कति लिनु गर्नुभएको छ?
हाम्रो फेदीबाट यहाँसम्मको चाहिँ अप एन्ड डाउन 350 रुपियाँ
तिनजना आयो भने होइन, तिनजनाको।
तिनजनाको। हजुर,
अनि उहाँ अहिले तपाईँ आउनुभएको त्यहाँ कालीगण्डकी चोक?
कालीगण्डकी चोकबाट चाहिँ 50 रुपियाँ एक्स्ट्रा लाग्यो एकजनाको, 400।
ए, 400 लाग्यो। ल, 400 टोटल लाग्यो।
हजुर, होइन, एउटा एकजनाको 400 अप डाउन भाडा हो कि।
ए, एकजना ए अप डाउन उहाँलाई पनि यहाँ वेट गरेर पूजा गरुन्जेल लिएर पनि जानुहुन्छ है?
आएर लानु पऱ्यो नि
आएर लिएर जानुहुन्छ। ल, खुसी लाग्यो, यति सुविधा रहेछ। एकजनाले 400 रुपियाँमा उहीँदेखि अटोले पनि ल्याउने रहेछ। आफ्नो बाइक भयो भने करिब करिब मेरो विचारमा गैँडाकोट त्यो केबुल कार साइडबाट उता भरतपुरतिरबाट नारायणघाटतिरबाट आउनेलाई पनि यहाँसम्म आइपुग्दाखेरि मैले उयो स्कुटर लिएर आएको हो। यहाँसम्म आइपुग्दाखेरि र उहाँ पुग्दाखेरि बढी से बढी दुईजनालाई 100 रुपियाँको पेट्रोल खान्छ होला, एकदम बढीमा है। मैले यो स्कुटर लिएर आएको, सजिलैसँग आइयो। यो चाहिँ पछाडिपट्टिको साइड पर्दो रहेछ। अब मन्दिरसम्म जाउँ। यहाँ यो छात्रावास रहेछ। यो चाहिँ यसमा चाहिँ संस्कृत पढाइने होला, मेरो विचारमा संस्कृत पढाइने छात्राहरू बस्ने होलान् जस्तो लाग्यो।
छात्रावास परिसर यहाँ छात्रावास पनि रहेछ। ए राम्रो व्यवस्था रहेछ यिनीहरू माथिसम्म जाने।
ए तलपट्टि यो साइडमा यत्रो कोठाहरू भएको बिल्डिङ रहेछ, यादै गरिएको थिएन। यो हामी आयौँ मन्दिर।
यताबाट चाहिँ यो मन्दिर आउँदाखेरि पुरानो बाटो यो भइहाल्यो, यो केबुल कारबाट आउने बाटो यो हो। यो त भइहाल्यो केबुल कारबाट आउने बाटो।
अलि तलसम्म जाउँ। केबुल कारबाट आउने मेन बाटो यही हो, पहिलेदेखि नै आउने र पहिले पहिले हिँडेर आउने पनि। यो अहिले बाइकमा आएको बाटो चाहिँ भर्खर खुलेको हो। त्यो बाटो थियो 2.5 किलोमिटर चाहिँ उकालो बाटो थियो। यो गेट भयो, यहाँबाट छिरेर चाहिँ हामी भित्र छिर्थ्यौँ, मन्दिरतिर आउँथ्यौँ। यो चाहिँ अगाडि साइड पर्छ, फुलमालाहरू बेच्ने यो पसलहरू, होटेलहरू, खाजा खाने ठाउँ भएको मेन बाटो चाहिँ यही नै हो। अब यताबाट तल केबुल कारको स्टेसनसम्म जाउँ र यताबाट भएको अर्को गाडी आउने बाटो पनि कहाँबाट छ, कसरी छ, म यहाँ सोधखोज गर्छु। त्यो बाटो चाहिँ म तपाईँहरूलाई पछि देखाउँछु है, अर्को पटक त्यो बाटो पनि म लिएर आउँछु। यहाँ सोध्छु म अब कहाँबाट छ बाटो है त।
यतापट्टि छ अर्को बाटो गाडी आउने। बहिनी यो तल गाडी छ नि, त्यो गाडी कताबाट आउँछ? फेदी कुन साइडको फेदीबाट? यो केबुल कार तल चल्ने ठाउँको फेदीबाट, त्यहाँबाट यो गाडी यहाँ आइपुग्छ? ए यो केबुल कार भएकोपट्टिकोबाट आउने यो फेरि अर्को छोटो बाटो रहेछ।
यहाँ तल मैले एउटा मारुति भ्यान आएको छ अरे, रोकिरहेको छ अरे, रातो रङको, देखेको चाहिँ छैन। यहाँ यो उसबाट, यो छाप्रोबाट साइडबाट देखिँदो रहेछ। सिधा अगाडि केबुल कारको स्टेसन भयो।
यो अगाडि देखिएको यो मारुति भ्यान यो यताबाट आएको रहेछ। यो अगाडिको भयो जक्सन केबुल कारको, जुन देखिएको अलिकति यो रुखले छेकिएको छ, यो केबुल कारको जक्सन भइहाल्यो। यहाँ एक ठाउँमा मटका चिया पाइँदो रहेछ। यो चियाको लागि चाहिँ यहाँ यो मन्दिरमा यो फेमस रहेछ। यो धेरै हराइसकेको देखिएको थियो। यहाँ यो माटोको भाँडाको चिया रहेछ, मटका चिया। यो पसल फेमस रहेछ, राम्रो लाग्यो। दाइ यो मटका चिया बेच्न थाल्नुभएको कति भयो?
हामी 2 महिनाबाट चाहिँ छौँ यहाँ। 2 महिनाबाट।
ए पहिला अरूले नै गर्नुहुन्थ्यो, तपाईँले अहिले भर्खर गर्न थाल्नुभएको।
पहिला अरूले नै गर्नुहुन्थ्यो, अहिले ट्राई गर्दैछौँ।
ए यो गिलासको कति पर्छ यो मटका चियाको?
मटका चायको तपाईँको 70 रुपियाँ पर्छ होइन।
70 रुपियाँ एक गिलासको।
अनि प्योर दुधमा बन्छ, मसला वसला हालेर त्यहाँदेखि।
यो अब माथिको मन्दिर भइहाल्यो। भिडियो पुरा हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। घुम्न आउनुहोला, मन्दिरमा आउने दुईवटा बाटो रहेछ गाडीको बाटो। लाइक सब्सक्राइब गरिदिनु होला। धन्यवाद, thank you.